सरकारले पेट्रोलियम पदार्थ बोक्ने ट्याङ्करका चालकलाई वार्तामा बोलायो। ट्याङ्कर चालकको विरोधले काठमाडौँ उपत्यकामा पेट्रोलियम पदार्थको अभाव। मुस्लिम समुदायले बकर ईद धुमधामका साथ आज मनाउँदै बकर ईदको अवसरमा आज सार्वजनिक बिदा। रुसले आफ्नो मुलुक छोडेको भोलिपल्ट शान्ति वार्ता गर्ने युक्रेनका राष्ट्रपति जेलेन्स्कीको भनाई, सैन्य वा कूटनीतिक माध्यमबाट युद्ध रोक्नुपर्ने जिकिर। र आईसीसी टी20 विश्वकपमा नेपाल बंगलादेशसँग 21 रनले पराजित, बंगलादेश सुपर 8मा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा।
सरकारले पेट्रोलियम पदार्थ बोक्ने ट्याङ्करका चालकहरूलाई वार्तामा बोलाएको छ। ट्याङ्कर चालकहरू विभिन्न 7 बुँदे माग राखेर शनिबारदेखि विरोधमा उत्रिएपछि काठमाडौँ उपत्यकामा पेट्रोलियम पदार्थको अभाव देखिएको छ। नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घले पेट्रोलियम पदार्थको ढुवानी ठप्प पार्दा उपत्यकामा पेट्रोलियम पदार्थको अभाव देखिएको हो। सोही विषयमा वार्ताका लागि ट्याङ्कर चालकहरूलाई बोलाइएको नेपाल आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुरले जानकारी दिनुभयो। नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घका अध्यक्ष ईश्वर लामाले पनि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा वार्ताका लागि बोलाइएको जानकारी दिनुभयो। चालक सहचालकले श्रम ऐन अनुसार तलब, जोखिम भत्ताको व्यवस्थापन लगायत 7 बुँदे माग राखेर हिजो थानकोट डिपोबाट इन्धन उठाएनन्। नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घको माग निगमको केन्द्रीय कार्यालय र पेट्रोलियम ढुवानी व्यवसाय महासङ्घ सम्बद्ध छ। तर सरकारलाई दबाब दिन चालकले थानकोट डिपोबाट इन्धन नउठाएका हुन्। इन्धनको आपूर्तिमा असहज भएपछि केन्द्रीय कार्यालयबाट नायब कार्यकारी निर्देशक वीरेन्द्र गोहित, नायब कार्यकारी निर्देशक दीपक बराल, निर्देशक पूर्ण रिजाल र उपनिर्देशक मनोज ठाकुरसहितको टोली थानकोट पुगेर वार्ता गरे पनि सफल हुन सकेन।
मुस्लिम समुदायको बकर ईद धुमधामका साथ आज मनाइँदैछ। बकर ईदको दिन नेपाली जामे मस्जिद, काश्मीरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा इस्लाम धर्मावलम्बीको चहलपहल बढेको छ। रमजान पर्वको 70औं दिनमा मनाइने मुस्लिम समुदायको दोस्रो महान पर्व बकर ईदमा बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्छन्। नमाज पढिसकेपछि एक आपसमा अङ्कमाल गर्दै शुभकामना आदान प्रदान गर्ने गर्छन्। यस पर्वमा अल्लाहलाई खुसी पार्न मुसलमानले धर्मले जायज मानेका जनावरलाई बलि दिने गर्दछन्। बकर ईदको अवसरमा आज सरकारले सार्वजनिक बिदा दिएको छ। यसैबीच बकर ईदको उपलक्ष्यमा शुभकामना दिँदै उपराष्ट्रपति राम सहाय प्रसाद यादवले विविधतामा एकता नेपालीको मौलिक पहिचान र विशेषता रहेको बताउनु भएको छ। यस पर्वले राष्ट्रिय एकता र सांस्कृतिक ऐक्यबद्धताको भावना सुदृढ गर्दै सभ्य र समृद्ध समाज निर्माणका लागि प्रेरणा मिल्ने विश्वास व्यक्त गर्दै उहाँले लोकतन्त्र, सामाजिक न्याय, स्वाधीनता, राष्ट्रिय अखण्डता र राष्ट्रियतालाई बलियो बनाउन पर्वले सहयोग पुग्ने विश्वास उपराष्ट्रपति यादवले व्यक्त गर्नुभएको छ।
पूर्वी क्षेत्रबाट प्रवेश गरेको मनसुन नेपालभर फैलिन अझै केही दिन लाग्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बागमती तथा गण्डकी प्रदेशमा वर्षा भए पनि मनसुनी वर्षाको प्रभाव भने नरहेको महाशाखाका मौसमविद गोविन्द झाले बताउनुभयो। बागमती प्रदेश अन्तर्गत काठमाडौँ उपत्यकासहित आसपासका जिल्ला सिन्धुपाल्चोक तथा दोलखामा वर्षा भएको छ। यस्तै गण्डकी प्रदेश अन्तर्गत कास्की, लमजुङ तथा गोर्खामा वर्षा भएको छ। स्थानीय वायुको प्रभावका कारण सो स्थानमा वर्षा भएको र मनसुनी वर्षा हुन अझै केही समय लाग्ने मौसमविद झाले बताउनुभयो। यसैबीच कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा आज मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यो सँगै कोशी, बागमती र गण्डकी प्रदेशमा बढिरहेको तापक्रम केही नियन्त्रणमा आउने जनाइएको छ। काठमाडौँ उपत्यका, पोखरा तथा विराटनगरमा आज अधिकतम तापक्रम 29देखि 31 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको छ। मध्य प्रदेशको जनकपुरमा तापक्रम 32देखि 34 डिग्री सेल्सियससम्म पुग्नेछ। अन्य प्रदेशका तराई क्षेत्रमा भने तापक्रम वृद्धि यथावत रहने जनाइएको छ। लुम्बिनी प्रदेशको भैरवा, कर्णाली प्रदेशको वीरेन्द्रनगर र सुदूरपश्चिम प्रदेशको धनगढीमा तापक्रम 40 डिग्री सेल्सियसभन्दा बढी पुग्ने अनुमान गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले आफ्नो मुलुक छोडेको भोलिपल्टै शान्ति वार्ता गर्ने बताउनु भएको छ। स्विजरल्यान्डमा आयोजित शान्तिका लागि सम्मेलनको कार्यक्रममा राष्ट्रपति जेलेन्स्कीले सो धारणा राख्नुभएको हो। यद्यपि रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युद्ध अन्त्य नगर्ने भएकाले सैन्य वा कूटनीतिक माध्यमबाट युद्ध रोक्नुपर्ने जेलेन्स्कीको भनाइ छ। यस्तै रुस विरुद्धको लडाईँमा पश्चिमा मुलुकबाट प्राप्त सहायता पर्याप्त नभए पनि सम्मेलनले युक्रेनका लागि अन्तर्राष्ट्रिय समर्थन कमजोर नरहेको देखाएको उहाँको भनाइ छ। यसैबीच युक्रेनको क्षेत्रीय अखण्डताको लागि सम्मेलनमा सहभागी मुलुक मध्येले दर्जनौं राष्ट्रले प्रतिबद्धता जनाएका छन्। सम्मेलनमा युद्धको कारण रुस भएको दस्तावेज तयार पारिएको थियो, तर भारत, दक्षिण अफ्रिका, साउदी अरेबिया लगायत राष्ट्रले भने सो दस्तावेजमा हस्ताक्षर गरेनन्। सम्मेलनमा 90 बढी राष्ट्र सहभागी थिए।
अब खेल प्रसङ्ग। नेपाल आइसिसी टी20 विश्वकप क्रिकेटमा बङ्गलादेशसँग पराजित भएको छ। वेस्ट इन्डिजको किङ्सटाउनमा भएको समूह डीको आफ्नो अन्तिम खेलमा नेपाल बङ्गलादेशसँग 21 रनले पराजित भएको हो। नेपाललाई पराजित गर्दै बङ्गलादेश भने सुपर 8मा पुगेको छ। जितका लागि 107 रनको लक्ष्य पछ्याएको नेपालले 19 ओभर 2 बलमा सबै विकेट गुमाउँदै 85 रन मात्र बनाउन सक्यो। नेपालका लागि कुशल मल्लले सर्वाधिक 27 रन बनाए। दिपेन्द्र सिंह ऐरीले 25, आसिफ शेखले 17 रन बनाउनु बाहेक अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपाल कमजोर ब्याटिङका कारण पराजित हुन पुगेको हो। बङ्गलादेशका तान्जिम हसन सकिबले सर्वाधिक 4 विकेट लिए। मुस्तफिजुर रहमानले 3, सकिब अल हसनले 2 तथा तास्किन अहमले 1 विकेट लिए। त्यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि पहिला ब्याटिङमा आएको बङ्गलादेशले 19 ओभर 3 बलमा सबै विकेट गुमाउँदै 106 रन बनाएको थियो। बङ्गलादेशका लागि साकिब अल हसनले बनाएको 17 रन नै सर्वाधिक ठूलो व्यक्तिगत स्कोर रह्यो। नेपालका लागि सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी, कप्तान रोहित पौडेल र सन्दीप लामिछानेले समान 2-2 विकेट लिए। यसैबीच आजको खेलमा जाकर अलीलाई बोल्ड गर्दै नेपालका सन्दीप लामिछानेले 54 इनिङमा 100 T20I wicket पूरा गरेका छन्। टी20 क्रिकेटमा सबैभन्दा छिटो 100 विकेट लिने बलरको सूचीमा सन्दीप दोस्रो स्थानमा छन्। सन्दीप लामिछाने नेपालको लागि T20Iमा 100 विकेट लिने पहिलो खेलाडी बनेका छन्। अफगानिस्तानका राशिद खानले यो उपलब्धि 53 खेलमा पूरा गरेका थिए।
र युरो कप फुटबलको पछिल्लो खेलमा जित हात पार्दै इङ्ल्यान्डले विजयी सुरुवात गरेको छ। समूह सीको खेलमा इङ्ल्यान्डले सर्बियालाई 1-0 गोल अन्तरमा पराजित गर्यो। उसको जितमा जुड बेलिङहमले पहिलो हाफको 13औं मिनटमा गरेको गोल निर्णायक बन्यो। जितपछि इङ्ल्यान्ड 3 अङ्कसहित तालिकाको पहिलो स्थानमा छ। यो सो समूहको अर्को खेलमा डेनमार्कलाई स्लोभानियाले 1-1 को बराबरीमा रोकेको छ। पहिलो हाफको 17 मिनटमा डेनमार्कले अग्रता लिएकोमा स्लोभानियाले दोस्रो हाफमा 33औं मिनटमा गोल फर्काएको थियो। यसअघि हिजोको पहिलो खेलमा नेदरल्यान्ड्सले पोल्यान्डलाई 2-1 ले पराजित गरेको थियो। नेदरल्यान्ड्स र पोल्यान्ड समूह डीका टोली हुन्। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। सरकारले पेट्रोलियम पदार्थ बोक्ने ट्याङ्करका चालकलाई वार्तामा बोलायो। ट्याङ्कर चालकको विरोधले काठमाडौँ उपत्यकामा पेट्रोलियम पदार्थको अभाव। मुस्लिम समुदायले बकर ईद धुमधामका साथ आज मनाउँदै बकर ईदको अवसरमा आज सार्वजनिक बिदा। रुसले आफ्नो मुलुक छोडेको भोलिपल्ट शान्ति वार्ता गर्ने युक्रेनका राष्ट्रपति जेलेन्स्कीको भनाई, सैन्य वा कूटनीतिक माध्यमबाट युद्ध रोक्नुपर्ने जिकिर। र आइसिसी टी20 विश्वकपमा नेपाल बङ्गलादेशसँग 21 रनले पराजित, बङ्गलादेश सुपर 8मा प्रवेश। हवस् त यिनी प्रसङ्गसहित बिहान 9 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे कान्तिपुर फटाफट हुनेछ। अहिले सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छौँ। नमस्कार।